Lenovo LOQ 15 RTX 5060 र Ryzen 7 भेरिएन्टको ल्यापटप चाहिँ मलाई फुल रिभ्यूको लागि चाहिँ उपलब्ध भइसकेको छ। अब यो पर्टिकुलर ल्यापटपमा के कस्तो फिचरहरू दिएको छ, यो ल्यापटप चाहिँ प्राइसको हिसाबले चाहिँ राम्रो छ कि नै, यसको पर्फर्मेन्स कस्तो रहेको छ, सबै कुराहरू हामी टेस्टिङ गर्नेछौँ। त्यसपछि हामीहरूले बेन्चमार्क पनि तपाईँलाई गरेर देखाउनेछौँ। यसको प्राइस चाहिँ कति रहेको छ त्यसको बारेमा पनि हामी चर्चा गर्नेछौँ। So let's start the video. फर्स्टमा अनबक्सिङ गरेर हेर्दाखेरि डब्बाभित्र चाहिँ खास त्यस्तो केही देख्न मिल्दैन। तपाईँहरूलाई एउटा ल्यापटप दिएको छ, 170 वाटको एउटा एड्याप्टर दिएको छ भने केही पुस्तकहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। सुरुमा ल्यापटप तपाईँले हातमा लिएर हेर्नु छ भने यसमा धेरै जसो इन्टेल भेरिएन्टमा जे जे फिचरहरू दिएको छ त्यो फिचरसँग चाहिँ सिमिलर फिचरहरू भएको र सिमिलर डिजाइनको साथमा यो ल्यापटप चाहिँ तपाईँलाई उपलब्ध हुन्छ। ल्यापटपको टपमा चाहिँ मेटल युज गरिएको छ भने पछाडिको भागमा यो प्लास्टिक बिल्ड नै युज गरिएको छ र यसको दुवै साइडमा चाहिँ डायगोनल कट कर्नरहरू दिएको छ, जसले गर्दाखेरि यो ल्यापटप चाहिँ अलिकति प्रिमियम जस्तो पनि फिल हुन्छ। ल्यापटपको माथिपट्टि साइडमा ठुलो एलओक्यूको ब्रान्डिङ पनि तपाईँले यसमा देख्न सक्नुहुन्छ। गेमिङ ल्यापटप भएको हुनाले यसको वेट चाहिँ अलिकति बढी नै रहेको छ। 2.3 केजीको आसपासमा यसको वेट रहेको छ भने यसमा तपाईँले चार्जरहरू एड गर्नुहुन्छ भने यसको वेट डेफिनेट रूपमा बढ्न जान्छ। र यो ल्यापटपमा ग्लसी फिनिस टच दिएको ल्यापटपमा जस्तो फिङ्गरको छापहरू चाहिँ बस्दो रहेनछ, which is great. नत्र भने सधैँभरि कपडा लिएर पुछिराख्नुपर्ने झन्झट चाहिँ यसमा हुन्थ्यो, तर थ्याङ्कफुल्ली लिनोभोले चाहिँ यसमा ग्लसी फिनिस दिएको छैन, जसले गर्दाखेरि फिङ्गरहरूको छापहरू, औलाहरूको छापहरू यसमा सजिलै बस्दैन। ल्यापटपको पछाडिपट्टि दायाँ र बायाँ दुवै साइडमा चाहिँ एक्जस्ट भेन्ट्सहरू चाहिँ दिएको छ भने बिचमा तपाईँले पोर्टहरू पनि देख्न सक्नुहुन्छ। फर्स्टमा भनेको चार्जिङ पोर्ट रहेको छ, त्यसको साइडमा युएसबी टाइप ए पोर्ट रहेको छ, त्यसको साइडमा चाहिँ इथरनेट पोर्ट रहेको छ भने अर्को भनेको एचडिएमआई पोर्ट रहेको छ र अगेन अर्को भनेको युएसबी टाइप ए पोर्ट दिएको छ। र यो ल्यापटपको राइट साइडमा अगेन एउटा युएसबी टाइप ए पोर्ट दिएको छ, 3.5 एमएमको हेडफोन र माइकको लागि कम्बो पोर्ट दिएको छ भने ई सटर बटन पनि तपाईँले देख्न सक्नुहुन्छ र त्यसको छेउमा युएसबी टाइप सी पोर्ट पनि दिएको छ। अगेन यो प्राइस रेन्जमा आउने ल्यापटपमा चाहिँ जम्मा एउटा मात्र युएसबी पोर्ट दिएको छ, जसमा पनि युएसबी 4 को सपोर्ट पनि यसमा दिएको छैन। नर्मल युएसबी पोर्ट मात्र तपाईँले देख्न सक्नुहुन्छ। अगेन एउटा मात्र पोर्ट दिएको छ, यसमा दुईवटा पोर्ट भएकोदेखि अझ बेटर हुने थियो र माइक्रो एसडी कार्ड स्लट पनि दिएको भएदेखि अझ बेटर हुने थियो। मेरो यो पर्सनल एक्सपिरियन्स हो। र यसको राइट साइडमा भने कुनै पनि पोर्टहरू लिनोभोले दिएको छैन। यो ल्यापटपलाई चाहिँ कुल रन गर्नको लागि यसको पछाडिको भागमा दुईवटा इन्टेक फ्यानहरू चाहिँ दिएको छ र फ्यानहरू मात्र भएको ठाउँमा चाहिँ भेन्ट्सहरू खुल्ला छ भने अरू ठाउँमा चाहिँ भेन्ट्सहरू चाहिँ बन्द गरिएको छ। त्यसको माथिपट्टि चाहिँ एउटा रबर ग्रिप मोटो खालको दिएको छ, जुन चाहिँ लेफ्ट साइडदेखि राइट साइडसम्म पुरा बिचमा कट नभइकनै दिएको छ। यसको मतलब माथिको गरम हावा चाहिँ तल इन्टेक फ्यानहरूले चाहिँ नतानोस् भन्नको लागि चाहिँ यो रबर ग्रिप वरदेखि परसम्म दिएको हुनसक्छ। र यसको तलपट्टि दुईवटा डाउन फायरिङ स्पिकरहरू लेफ्ट र राइट साइडमा तपाईँले देख्न सक्नुहुन्छ। यसको बारेमा अगाडि हामी डिटेलमा डिस्कस गर्नेछौँ। अब यो ल्यापटपको इन्टेरियरको कुरा गर्ने भने यसको बिच भागमा लार्ज साइजको ट्र्याक प्याड दिएको छ। यो चलाउँदाखेरि स्मुथ नै छ, तर असुसको टप सिरिजमा आउने ट्र्याक प्याड जतिको स्मुथ चाहिँ मलाई यो लागेन। र यसको माथिपट्टि चाहिँ तपाईँले फुल साइजको किबोर्ड देख्न सक्नुहुन्छ। वाइट ब्याकलिट किबोर्डको साथमा आउँछ यो ल्यापटप चाहिँ। र यसमा चाहिँ आरजिबी चाहिँ दिएको छैन, ओन्ली वाइट ब्याकलिट तपाईँले देख्न सक्नुहुन्छ। नमप्याडदेखि लिएर सबै फङ्सन कीहरू पनि यसमा दिएको छ। सो टाइपिङ एक्सपिरियन्स चाहिँ राम्रो छ, टेक्टाइल फिलहरू पनि राम्रो छ र यसको फ्लेक्स हेर्नुहुन्छ भने त्यति साह्रो छैन यसको फ्लेक्सहरू पनि किबोर्डको। सो यो चाहिँ मलाई डिसेन्ट नै लाग्यो, एकदमै राम्रो छ। गेमिङ गर्नको लागि पनि ठिक छ र तपाईँ टाइपिङहरू गर्नुहुन्छ भने पनि यो किबोर्ड चाहिँ तपाईँका लागि बेटर नै छ। यसको क्वालिटी चाहिँ राम्रो नै लाग्यो मलाई चाहिँ। ल्यापटपको हिन्ज पनि डिसेन्ट नै रहेको छ, अलमोस्ट 180 डिग्रीसम्म मजाले जान्छ यो चाहिँ। र साइडमा चाहिँ पातलो बेजल्सहरू तपाईँले देख्न सक्नुहुन्छ भने माथिपट्टि चाहिँ 5 मेगापिक्सलको एउटा डिसेन्ट क्यामेरा दिएको छ, जसले चाहिँ 2K भिडियोलाई 30 एफपिएसमा मजाले रेकर्ड गर्न सक्छ। र यो क्यामेरा चलाउँदाखेरि एउटा चाहिँ स्टुडियो इफेक्ट भन्ने पनि सँगै ओपन भएर आउँछ। ब्याकग्राउन्डलाई चाहिँ ब्लर गर्न चाहनुहुन्छ भने यसको पोर्ट्रेट मोडलाई चाहिँ अन गर्न सक्नुहुन्छ। आई कन्ट्याक्टहरूलाई चाहिँ स्ट्यान्डर्डमा राख्न सक्नुहुन्छ भने अटोमेटिक फ्रेमिङको अप्सन पनि यसमा दिएको छ। तपाईँलाई अनलाइन क्लासको लागि पनि यो ल्यापटप चाहिँ डिसेन्ट नै रहेको छ। यो ल्यापटप चाहिँ 15.6 inch full HD IPS डिस्प्लेको साथमा आउँछ। 16:9 एस्पेक्ट रेसियो यसमा दिएको छ। यसमा चाहिँ गेमिङ गर्नेहरूको लागि पनि 144 हर्ट्जको रिफ्रेस रेट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। 300 निट्सको पिक ब्राइटनेस यसमा देख्न सकिन्छ, तर यो प्राइस रेन्जमा आउने ल्यापटपमा अलिकति बेटर पिक ब्राइटनेस दिएको भएदेखि अझ बेटर हुने थियो। र यसमा चाहिँ एन्टी ग्लेयर कोटिङ पनि दिएको छ, जसले गर्दाखेरि केही हदसम्म तपाईँका लागि सजिलो हुन सक्छ।
सक्छ। र गेमिङको लागि मात्र नभएर फोटो र भिडियो एडिटिङ गर्नको लागि पनि यो ल्यापटप सुइटेबल रहेको छ। यसमा 100% sRGB colour gamut दिएको छ, त्यस कारणले एडिटरहरूको लागि पनि यो ल्यापटप चाहिँ पर्फेक्ट नै रहेको छ। अब यो पर्टिकुलर ल्यापटपमा मेन स्पेकहरू चाहिँ के के रहेको छ म सर भनिहाल्छु। यो चाहिँ AMD को Ryzen 7 250 CPU को साथमा आउँछ। 8 कोर र 16 थ्रेडको CPU यसमा दिएको छ। 16 GB को DDR5 RAM दिएको छ भने 512 GB को Gen 4 SSD तपाईँले देख्न सक्नुहुन्छ। एनभिडियाको RTX 5060 graphics card यसमा दिएको छ। 8 GB GDDR7 VRAM को साथमा आउँछ भने यसमा 115 वाटको म्याक्स TGP पनि तपाईँले देख्न सक्नुहुन्छ। अब यो पर्टिकुलर ल्यापटप चाहिँ एकदमै पावरफुल रहेको छ। तपाईँले नर्मल वर्कहरू, वेब ब्राउजिङहरू गर्नुहुन्छ, भिडियोहरू वाच गर्नुहुन्छ अथवा कोडिङहरू गर्नुहुन्छ भने यो ल्यापटपले तपाईँलाई कुनै पनि समस्या हुँदैन। यदि तपाईँ 3D को वर्कहरू गर्नुहुन्छ, ब्लेन्डरहरू युज गर्नुहुन्छ भने तपाईँले यसमा चाहिँ अलिकति दिक्कत हुनसक्छ, किनकि यसमा 16 GB मात्र दिएको छ। तपाईँले यसलाई चाहिँ अपग्रेड गरेर 32 GB सम्म लग्नुभयो भने तपाईँका लागि खासै समस्या चाहिँ नहोला। र यसमा भिडियो एडिटिङ गर्नेहरूको लागि पनि 4K footage मजाले एडिट गर्न सक्नुहुन्छ, तर इफेक्टहरू अलिकति हेभी लगाउनु भयो र कलर ग्रेडहरू तपाईँले अझै बढी गर्नुभयो भने चाहिँ यसले अलिकति दिक्कत चाहिँ दिन सक्छ। त्यस कारणले 32 GB RAM चाहिँ तपाईँले यसमा इन्स्टल गरेर एडिट गर्नुभयो भने त्यसले चाहिँ अलिकति बेटर पर्फर्मेन्स तपाईँलाई दिन्छ। ओभरअल रूपमा यसमा एडिटिङ गर्नको लागि, रेन्डरिङ गर्नको लागि कुनै समस्या हुँदैन। एनभिडियाको RTX 5060 powerful GPU यसमा दिएको छ, त्यस कारणले तपाईँलाई एडिटिङ र गेमिङको लागि पनि खासै समस्या होला जस्तो मलाई चाहिँ लाग्दैन।
फर्स्ट गेम चाहिँ हामीहरूले स्पाइडरम्यान खेलेर हेरेका थियौँ। यसमा चाहिँ नेटिभ रिजोल्युसनमा हामीहरू खेलेका थियौँ। RT र DLSS on गरेर पनि हामीहरूले खेलेका थियौँ। सो यसमा चाहिँ 100+ FPS मजाले दिइरहेको थियो। कहिलेकाहीँ 100 भन्दा पनि तल पनि FPS गएको थियो भने over the time, but maximum time चाहिँ 100+ FPS नै यसमा दिएको थियो। र यसको टेम्परेचर पनि डिसेन्ट नै रहेको थियो। तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, यसको टेम्परेचर पनि त्यति हाई चाहिँ गएको थिएन। अनि सेकेन्ड गेम भनेको साइबर पङ्क 2077 खेलेका थियौँ। हेभी गेम हो यो चाहिँ, खास गरेर यसमा पनि नेटिभ रिजोल्युसनमा हामीहरू खेलेका थियौँ। DLSS र RT हामीहरूले अन गरेर खेलेका थियौँ। कुनै समयमा 80+ पनि दिएको थियो। सो 80देखि 90 प्लसको बिचमा चाहिँ FPS यसमा दिएको थियो। सो तपाईँ गेम कसरी खेल्नुहुन्छ, कुन रेजोल्युसनमा खेल्नुहुन्छ, त्यसले पनि म्याटर गर्छ र यसको टेम्परेचर पनि स्टेबल नै रहेको थियो।
अब यसमा तपाईँले गेमिङको बेन्चमार्क त देखि नै हाल्नुभयो के कस्तो पर्फर्मेन्स तपाईँलाई निकालेर दिन्छ भनेर। र यसमा एक्स्ट्रा केही सफ्टवेयरहरू पनि मैले रन गरेर हेरेको थिएँ, तिनीहरूमा चाहिँ के कस्तो पर्फर्मेन्स यसले गरेको छ अब अगाडिको भिडियोमा मैले देखाउने छु।
फर्स्टमा चाहिँ हामीहरूले सिनेबेन्च R23लाई रन गरेर यसमा हेरेका थियौँ। मल्टिकोर पर्फर्मेन्स राम्रो आएको छ, 14,736 पोइन्ट्स यसमा दिएको छ भने सिङ्गल कोर पर्फर्मेन्समा 1755 पोइन्ट्स यसमा तपाईँले देख्न सक्नुहुन्छ। त्यसै गरेर सिनेबेन्च R24मा मल्टिकोर स्कोर चाहिँ 497 आएको छ भने सिङ्गल कोर चाहिँ 71 पोइन्ट्स मात्र आएको छ। यो ल्यापटपमा लगाएको SSD को स्पिड पनि राम्रो रहेको छ। 6750को रिड स्पिड तपाईँले देख्न सक्नुहुन्छ भने 3651को राइट स्पिड तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। क्रस मार्कमा 1469को ओभरअल स्कोर तपाईँले देख्न सक्नुहुन्छ भने भिआर मार्कमा 11,330को स्कोर आएको छ र 3D mark time स्पाईमा 2428को स्कोर तपाईँले देख्न सक्नुहुन्छ।
र मैले 1-1.5 घन्टा पनि मजाले गेम खेल्दा र धेरै जसो गेम खेल्दा र हेभी वर्कलोडहरू गर्दाखेरि पनि यसको टेम्परेचर चाहिँ डिसेन्ट नै मेन्टेन रहेको थियो। यसमा चाहिँ दुईवटा M.2 slot दिएको छ, त्यस कारणले भविष्यमा तपाईँलाई स्टोरेजको निड पर्यो भने तपाईँले अपग्रेड पनि मजाले गर्न सक्नुहुन्छ। त्यसै गरेर यसमा दुईवटा ऱ्याम स्लटहरू पनि दिएको छ। 16 GB RAM चाहिँ अलरेडी लगाएरै आएको हुन्छ र यदि तपाईँलाई फ्युचरमा निड पर्यो 16 GB अझै एड गर्न चाहनुभयो भने तपाईँले 16 GB add गरेर 32 GB सम्म यसलाई चाहिँ अपग्रेड गर्न सक्नुहुन्छ। यसमा चाहिँ 60 वाट आवरको ब्याट्री दिएको छ भने 170 वाटको यसमा एड्याप्टर दिएको छ। नर्मल्ली 2देखि 3 घन्टाको बिचमा चाहिँ यो ल्यापटप टिक्छ, त्यो पनि 50% ब्राइटनेस घटाउनु भयो भने अझ 4 घन्टासम्म पनि जान सक्छ, तर त्योभन्दा बढी चाहिँ जाँदैन। इनफ्याक्ट यो गेमिङ ल्यापटप हो, त्यस कारणले चार्जमा जोडेर नै हामी गेमिङ एडिटिङको काम गर्ने गर्छौँ। नर्मल्ली तपाईँ टाइपिङ गर्नुहुन्छ, वेब ब्राउजिङ गर्नुहुन्छ र मुभीहरू हेर्नुहुन्छ भने 2देखि 3 घन्टाको ब्याट्री ब्याकअप यसमा दिएको छ। अब त्योभन्दा बढी ब्याट्री ब्याकअपको एक्सपेक्टेसन चाहिँ तपाईँले नराख्नुहोला। र यस ल्यापटपमा चाहिँ दुईवटा डाउन फायरिङ स्पिकर पछाडिको भागमा तपाईँले देख्न सक्नुहुन्छ। यिनीहरूको आवाज चाहिँ खासै राम्रो चाहिँ छैन। 2 वाटको स्पिकर एकदमै एभरेज क्वालिटीमा दिएको छ। यो प्राइस रेन्जको हिसाबमा अलिकति बेटर स्पिकरमा दिएको भएदेखि अझै बेटर हुने थियो। इन्डोरमा युज गर्नु छ भने त आवाज मजाले पनि सुनिन्छ, तर आउटडोरमा युज गर्नुहुन्छ भने चाहिँ यसको आवाज चाहिँ खासै सुनिँदैन पनि। सो यसको आवाज चाहिँ कस्तो छ तपाईँले सुन्न सक्नुहुन्छ। अब यो ल्यापटपको प्राइस चाहिँ कति होला त?
अब यतिका स्पेकहरू पनि यसमा दिएको रहेछ भनिसकेपछि अब यसको प्राइस पनि त भन्नु पर्यो। अब यो ल्यापटप चाहिँ नेपाली मार्केटमा तपाईँले 1,72,000को रेन्जमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अब सबै कुराहरू राम्रो छ भनेर पनि भएन, केही कुराहरू पर्सनली रूपमा चाहिँ यो भएकोदेखि अझै बेटर हुने थियो भन्ने चाहिँ मलाई लागेको छ। त्यो कुराहरू चाहिँ मैले तपाईँलाई बताउने छु। 16 इन्चको यसमा डिस्प्ले दिएको भएदेखि अझ बेटर हुने थियो फर्स्टमा भनेको। सेकेन्डमा भनेको यसमा युएसबी टाइप सी पोर्टहरू चाहिँ जुन दिएको छ, जम्मा एउटा मात्र दिएको छ, त्यो पनि स्ट्यान्डर्ड नर्मल नै दिएको छ। अब यो रेन्जमा आउने र यो प्राइस रेन्जमा आउने ल्यापटपहरूमा नर्मल्ली युएसबी 4 अथवा थन्डरबोल्ट 4 को चाहिँ सपोर्ट हुनुपर्ने हो। त्यसमा पनि दुईवटा भएको भएदेखि अझ बेटर हुने थियो, त्यो चाहिँ यसमा देख्न सकिँदैन। त्यस कारणले लिनोभोले यो कुरामा पनि अलिकति वर्क गर्नु आवश्यक देखिन्छ। र यसमा पनि एउटा माइक्रो एसडी कार्ड स्लट दिएको भएदेखि अझ बेटर हुने थियो। कार्डलाई निकालेर सिधै ल्यापटपमा डाटाहरू ट्रान्सफर गर्न सकिन्थ्यो, युएसबी हबहरू खोजिराख्नुपर्ने झन्झट पनि हुने थिएन, विशेष गरेर एडिटरहरूको लागि। र यसमा चाहिँ आरजिबी किबोर्ड दिएको भएदेखि अझ मजा हुने थियो आरजिबी लभरहरूको लागि। यो चाहिँ मेरो पर्सनल भ्यू हो। तपाईँलाई के लाग्छ? यदि तपाईँसँग पनि यो ल्यापटप छ भने यसले के कस्तो पर्फर्मेन्स गरिरहेको छ, यसको ल्यापटपको के के कुराहरू चाहिँ तपाईँलाई राम्रो लाग्यो, के के कुराहरू चाहिँ राम्रो लागेन, let me know in the comment। अब नेक्स्ट भिडियोमा नयाँ ल्यापटपको रिभ्यू लिएर आउनेछु। टिल then नमस्ते एन्ड जय नेपाल।